यो एक हामी जस्तै मान्छेको जिन्दगी हो, कुनै जनावर र जीवजन्तुको जिन्दगी होइन। तर परिस्थितिले रमेश परियारलाई मान्छे भएर पनि जिन्दगीमा आफू मान्छे जस्तै बन्न पाएनन्।
पुरै चिलाउँछ शरीर। ए, तिमी काठमाडौँ पनि घुम्न गएको हो? कोसँग गएको हो? हजुर?
राजु दाइसँग।
ए, राजु दाईसँग जानुभएको हो? ए, तिमी कति वर्षको भयो? ए, 15 वर्षको भयो है।
अनेक समस्यामाथि समस्या थपियो रमेश परियारलाई। यदि रमेश एक हुने खाने परिवारमा जन्म लिएको भए आज जीवजन्तुको जस्तै चार पाउले टेकेर र जीवनभरि दुखाइको महसुस गर्न पर्ने थिएन होला।
त्यही खेती किसान गर्ने, काममा जाने, घर खर्च चलाउने। अलिअलि जागिर छोड्नु भयो यसैको लागि गर्दाखेरि यसो इन्डियामा जागिर गर्नुहुन्थ्यो, छाड्नुभयो। त्यही खेती किसान गर्ने, मेलापातो जाने।
पैसा नभएकै कारण आज रमेशको जिन्दगी यो हालतमा आएको छ।
GTV हरपल तपाईँको हृदयमा।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ। हामी यति बेला बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वार्ड नम्बर 7 मा आएका छौँ र यहाँ एकजना भाइलाई हामी देखिराखेका छौँ र भाइको अवस्था निकै नै दर्दनाक छ र उहाँको शरीर चाहिँ अरू मान्छेको भन्दा बेग्लै छ, फरक छ र उहाँको आर्थिक अवस्था पनि एकदमै कमजोर छ। यो आर्थिक अवस्था कमजोर भइसके पछाडि भाइको उपचारको लागि चाहिँ धेरै प्रयास गर्दा पनि निको भएको छैन र कुन रोग हो, के रोग हो भन्ने कुरा चाहिँ कसैलाई थाहा पनि छैन र खास के हुन्छ, भाइको समस्या के हो र कसरी उहाँको जीवनहरू दैनिकहरू चलिराखेको छ भनेर हामी धेरै टाढाबाट धेरै सङ्घर्षको यो चाहिँ बाटो पार गरेर हामी चाहिँ यहाँ आएका छौँ। कार्यक्रम सङर्घसको कथामा म दीपक नेपाली, क्यामेराबाट मलाई साथ दिँदै हुनुहुन्छ महेन्द्र कौशल। म कुराकानी गर्छु भाइसँग र भाइका बुबा मम्मीसँग कुराकानी गर्ने प्रयास गर्छु। नमस्कार आन्टी, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै छु।
अनि भाइ नमस्कार, नमस्ते है,
नमस्ते गरिदेऊ।
नमस्ते भनिदिनु। बोल्न जान्नुहुन्छ? ए, के के बोल्नुहुन्छ? मैले भनेको सबै बुझ्नुहुन्छ? ए, कति भयो उहाँलाई चाहिँ यस्तो भएको?
यसलाई त अब जन्मेको 7 दिनसम्म राम्रै हामी जस्तै जन्मेको थियो, त्यहाँदेखि अब आगल पोल जस्तो फोका उठ्दै फुट्दै गरेर यस्तो निस्को छाला पछि हेराउने उर्ने पट्याँ लगायो, लाएर हो कि केहीले बास गरेर हो कि भनेर हेराउने पट्याँ लगायो। त्यहाँ फेरि तल तल डाक्टर हुर्सीम नजिक नजिकमा लान सक्ने ठाउँमा लैयो, नसक्ने ठाउँमा लग्न सक्दैन।
तपाईँको नाम के हो?
मेरो नाम नरकुमार दमाई,
कुमारी दमाई। अनि भाइको नाम?
भाइको नाम रमेश दमाई।
भाइ तिम्रो नाम के हो?
खालि माम भन्छ, रमेश भन्, रमेश।
माम रमेश हो? ए, तिमी स्कुल पढ्न गयो कि गएनौ अहिलेसम्म? गएनौ?
गएन, हिँड्नै सक्दिनँ भन्।
त्यस्तै प्रश्न बोल्न सक्नुहुन्न होला है।
सक्दैन, पहिला बोल्दै बोल्दैन त, अचेल त अलि बिर्सेको छ, त्यहाँदेखि बोल्छ, सबै भन्छ कि बुझिन्न, हामीले बुझ्छौँ कि हजुर उसले बुझ्न सक्नु।
कति वर्षको हुनुभयो उहाँ?
यो अहिले 15 लाग्छ।
15 वर्षको।
जन्मेदेखि अहिलेसम्म तपाईँले यो दुःखहरू, भाइले जुन दुःख पाइरहेको छन्, आफ्नो तरिकाले दुःख त पाइरहनु भएको छ र तपाईँले पनि यस्तो खालको बेहोरेर बसिरहनु भएको छ। तपाईँको यो समस्या निकै नै ठुलो र औषधि गर्नको लागि कहाँ कहाँ पुऱ्याउनु भयो अहिले?
काठमाडौँ, पोखरा, बागलुङ, जता कतै डुलाइयो।
के भन्छन् डाक्टरहरूले?
डाक्टरले छाला सम्बन्धी रोग हो भन्छ काठमाडौँमा भन्नुहुन्थ्यो कि म गइ छैन। बच्चा लडेको फेर नि बाउ चाहिँ हो गएको।
जस्तै बच्चाले दुख्यो चिलायो भनेर भन्नुहुन्छ कि भन्नुहुन्न उहाँले चाहिँ?
पहिला पहिला त कनाउँथ्यो चिलाएर, अचेल त कनाउनु
आजभोलि चिलाउने त्यस्तो भएको छैन?
चिल्लाउनु अचेल त चिलाउनु हल्का छाडे औषधि नलाइदिनु भनेर
तपाईँलाई त्यो चिलाउने दुख्ने हुन्छ कि हुँदैन? हुन्छ। ए, हिँड्न कतिको सक्नुहुन्छ?
हिँड्न त्यही लौ टेकेर अलिअलि एक दुई पाइला त्यही घर वरिपरि मात्रै
जस्तै भोक लाग्यो भने होइन, जस्तै अब मलाई भोक लाग्यो भन्ने त्यस्ता गर्नुहुन्छ कि गर्नुहुन्न उहाँले?
गर्छ क्या। भोक लाग्यो भात ल्याऊ मम्मी भन्छ, पानी ल्याऊ भन्छ, भोक लाग्यो ओछ्यान लगाइदिनु।
पहिलाको भन्दा अलिकति बिसेक भएको हो कि बढ्दै गइरहेछ यो?
पहिलाको भन्दा त घट्दै गएछ कि बढे भए त झन् आजसम्म के के हुन्छ।
तपाईँको कुन सन्तान हो यो? जस्तै दोस्रो, पहिलो सन्तान, अरू कहाँ कहाँ हुनुहुन्छ?
दोस्रो हजुर। एउटा जेठो विदेश छ र अरू यहीँ छन् यी चारै भाइ।
अनि चाहिँ घरको आर्थिक अवस्था कसरी तपाईँको दैनिकी चलिराखेको छ, के छ अवस्था?
त्यही खेती किसान गर्ने, काममा जाने, घर खर्च चलाउने। अलिअलि जागिर छोड्नुभयो यसैको लागि गर्दाखेरि यसो इन्डियामा जागिर गर्नुहुन्थ्यो र छाड्नुभयो। त्यही खेती किसान गर्ने, मेलापातो जाने, त्यसै गरेर गुजारा गरेर चलाइयो।
यसरी दिनरात आफ्नो छोरालाई हेर्दाखेरि होइन यस्तो अवस्थामा हुनुहुन्छ, अरूको छोराहरू एकदमै राम्रा र यो उमेरका छोराहरू ठुला ठुला नै भइसक्यो होला है, पढ्नुहुन्छ होला, कतिपय देश परदेश पनि लाग्ने तरकारीमा नै हुनुहुन्छ होला होइन। अब तपाईँलाई जुन छोराको अवस्था देख्दाखेरि निकै नै दुःख लागेर आउँछ है।
दुःख लाग्छ कि हिँड्ने भए, यताउता डुल्ने भए, अघि पछि गर्ने भए, काम गर्न नसके नि तल माथि गर्ने भए, यता आफै खाने आफै हिँड्ने भए राम्रो हुन्थ्यो। आफ्नो छोरालाई भयो भने त मरमर छ र के गर्नु हुन्छ कि भन्ने अझै नि आश छ कि। अब पहिलाभन्दा लौ टेकेर हिँड्न लागेको छ अलिअलि, आश लाग्न लाग्यो हुन्छ कि भन्ने।
जस्तै छोरालाई जन्माउनुभन्दा पहिला छोरो जन्मिनेछ, मैले यस्तो गर्नेछु, एउटा प्लान थियो होला, एउटा योजना थियो होला, मैले छोरालाई जन्म दिइसके पछाडि यस्तो बनाउँछु उस्तो बनाउँछु, जस्तै हुन्छ नि छोरा जन्मिँदाखेरि त धेरै ठुलो सपनाहरू बुन्नु भएको थियो होला है।
हजुर राम्रै जन्मो के अरे अब गतिलाई होला भन्यो, त्यस्तो होला पछि पछि भन्ने थाहै भएन। सानो सानो अस्पताल आँट लैएको सक्ने ठाउँमा त अब नसक्ने ठाउँमा लगेर अब के गर्नु।
अहिले चाहिँ उहाँलाई हस्पिटल लाने पैसा छ कि छैन तपाईँसँग साथमा?
अहिले त भ्याइयो, यही जग्गा किनिदिएर जग्गा पुरै सोभिदिएर हिँडेको। यसो एक भएको 1-2 लाख रुपियाँ अब यसरी लाँदा ल्याउनु ठिकै भयो। अब ल्याउने होला के पैसा खोजेर ल्याउने
हेर्दाखेरि खुट्टोमा एकदमै त्यो घाउ एकदमै दर्दनाक अवस्थामा छ है, कति दुख्छ होला, कति चिलाउँछ होला।
सकेर अब दबाई लिऊ भने दबाई लगाइदिने, रुन्छ त्यहाँ दबाई दिन पऱ्यो, लगाइदिनु पऱ्यो, खान दिनु पऱ्यो। म त बिस्तारो बनाइदिए बल्ल सुत्ने हो।
जस्तै अब सानो सानो बच्चालाई जस्तो गरेर स्याहार गर्दै बस्दै गर्नुहुन्छ तपाईँ अहिले पनि?
हजुर
एक्लै बस्न सक्नुहुन्छ सक्नुहुन्न?
एक्लै त त्यही भाइहरूसित बस्छ, एक्लै त के बस्छ
जस्तै अब भाइहरूले कहिलेकाहीँ होइन रिसाएर पिट्ने गाली गर्ने गर्नु छ होला नि होइन, जस्तै अब भाइहरूले उहाँलाई
गर्दैन कि हामी नबसेला। बेलुकी आएर पिट्छन् भन्छ कि भन्नलाई मलाई हान्छन् भन्छ, उसैले हान्छ हान्न त तै पनि खटाउनु नसके पिट्दा।
पुरै शरीर नै त्यस्तै छ।
पुरै शरीरले त्यस्तो पुरै आँखाभित्र सुद्धको जाली फेरो क्या,
आँखाभित्र दाग पनि फेरेको त्यो भएर सेतो छ है।
कानभित्र आँखाभित्र सुद्धको जाली फेरे पुरै मासु झैँ फुल्स्यो क्या फाल्टो।
बाबु पुरै चिलाउँछ शरीर? ए तिमी काठमाडौँ पनि घुम्न गएको हो? कोसँग गएको हो? हजुर?
राजु दाइसँग।
ए राजु दाईसँग जानुभएको हो? ए तिमी कति वर्षको भयो? ए 15 वर्षको भयो है। खाना मिठो हुन्छ कि हुँदैन? हुन्छ भन्नु न। हुन्छ होइन? ए अनि तिमीलाई आफ्नो साथीभाइहरूले के भन्छन्? साथीभाइहरूसँग घुम्न जान्छौ कि जाँदैनौ? खेल्न जान्छौ? सानोहरूमा सानोमा साथीभाइहरूसँग खेल्न जानुहुन्थ्यो कि हुन्थेन?
जान्थ्यो कि हिँड्नेसम्म त। हिँड्न छाडेको त भयो कि 2-3 वर्ष जति भयो, धेरै त भयो छैन, 3-4 वर्ष जति भयो।
कहिलेसम्म हिँड्न सक्नु?
पहिले पहिले त हिँड्ने, छाला त यस्तै हो पुरै। जन्मेको साथ नाता बदालेको, हिँड्न चाहिँ त हिँड्थ्यो, हिँड्न छाडेको त्यो 4 वर्ष होला।
यस्तै चिलाएको चिलाए यस्तै गरे गरे गर्नुहुन्छ?
पहिलाभन्दा त अचेल कम भएको चिलाउनु।
GTV हरपल तपाईँको हृदयमा।